नेपाल सुपर लिगमा 7 क्लब छन्, तर यी क्लबहरूलाई अभ्यास गर्नका लागि काठमाडौँमा स्तरीय मैदानको अभाव छ।
प्रतियोगिताका सबै खेल काठमाडौँमा हुने भएकाले क्लबले यहीँ अभ्यास गर्नुपर्ने बाध्यता छ। तर कुनै क्लबलाई फुटसलको सानो मैदानमा अभ्यास गर्नुपर्ने बाध्यता छ भने कसैलाई आज अभ्यास सकेपछि भोलि कता गर्ने भन्ने चिन्ता हुन्छ।
ट्रेनिङ चाहिँ डिफ्रेन्ट ठाउँहरूमा गरिएको छ, तर अब नेपालमा ग्राउन्डको कमीले गर्दा पनि हो। सो सबै ठाउँमा, कहिले एपिएफ, कहिले यहाँ, एकचोटि पुलिसको ग्राउन्डमा पनि गऱ्यो। सो सबै ठाउँमा गर्दैछ।
ललितपुर र काठमाडौँले सबैभन्दा पहिले अभ्यास सुरु गरेकाले यी क्लबलाई अन्य क्लबलाई भन्दा कम समस्या छ। उनीहरूलाई स्तरीय मैदानको मात्रै अभाव हो। तर धनगढीले च्यासल रङ्गशालामा अभ्यास गरिरहँदा धुलामीय मैदानको सामना गरिरहनु परेको छ। धुलोकै कारण मुख्य प्रशिक्षक खुवान म्यानुअल मार्टिनेज मास्क लगाएर अभ्यास गराउँछन्। यो मैदानमा पानी हाल्दै अभ्यास नगरे बल उडाउनै नसक्ने अवस्था छ।
अभ्यास गर्ने ग्राउन्ड खोज्दा खोज्दै अब कतिले त फुटसलमा गर्नुभयो, कतिले होइन अब एउटा सानो एरिया पाए पनि गएर अब आर्टिफिसियल ग्राउन्डमा गएर खेल्नुपर्ने बाध्यता होइन। प्लेयरहरूले खेल्ने काम हो, उनीहरूको खेल्ने काम हो, खेल्छन् होइन। तर त्यो अनुसारको राम्रो इन्फ्रास्ट्रक्चर, राम्रो फेसिलिटिज, राम्रो तरिकाले गर्न पायो भने त अझै बेस्ट हुने सम्भावना बढी देख्छौँ नि त हामीले होइन।
अमेरिकी खेलाडी जोनाथन क्याम्पबेल यतिबेला चितवन एफसीबाट सुपर लिग खेलिरहेका छन्। उनी साथी मार्को इभानोभिचको सिफारिसमा नेपाल आएका हुन्, तर नेपालमा उपलब्ध अभ्यास मैदान देखेर उनी अचम्मित छन्।
The one thing I didn't know is about the infrastructure, like training grounds. Definitely a challenge with the training grounds, though. That's been a challenge.
नेपालको प्रब्लमै त्यही हो, त्यसमाथि काठमाडौँमा चाहिँ अब मेनली ग्राउन्डको प्रब्लम भइहाल्छ। अब फ्लड लाइट भनेको रङ्गशाला मात्र, अरू ठाउँमा खोज्न गएर पाउँदैन, अरू रङ्गशालामा दिँदै दिँदैन। अब त्यसको असर चाहिँ हल्का अब बेलुका चिसो हुन्छ, हामीले दिउँसो गर्मीमा ट्रेनिङ गरिरहेछ।
ग्राउन्डको लागि चाहिँ एकदमै समस्या छ। यदि पोखरामा हुन्थ्यो भने चाहिँ हामीलाई त्यहाँ चाहिँ सहज हुन्थ्यो, अहिलेलाई चाहिँ एकदमै गाह्रो छ। पहिले मध्यपुरमै अप्रोच गऱ्यौँ र मध्यपुरमै पाएको भएर त्यति समस्या चाहिँ भएन, तर ग्राउन्ड नै छैन। यहाँ चारवटा टिमले ट्रेनिङ गरेर आएको छ।
काठमाडौँमा मैदान अभाव हुने थाहा पाएपछि बुटवल लुम्बिनी एफसीले भैरहवाको एक मैदानमा अभ्यास गर्यो। अभ्यासका लागि उक्त मैदान राम्रो रहेको क्लबका प्रशिक्षक पुष्पलाल शर्माको भनाइ छ।
यहाँ एकदमै राम्रो छ ग्राउन्ड, ठुलो ग्राउन्ड छ जुन काठमाडौँमा मिल्नु सक्दैन होला। त्यसले गर्दाखेरि हामीलाई धेरै एडभान्टेज भएको छ यहाँ ट्रेनिङ गर्नुमा चाहिँ।
तर जब यो टोली प्रतियोगिता खेल्नका लागि काठमाडौँ आयो त्यस यता अभ्यास गर्न सहज छैन। यता झापा एफसीले त अभ्यास गर्ने मैदान नपाएर अहिलेसम्म पनि फुटसलको सानो मैदानमा भर पर्नु परेको छ। यसले उसको टिम सेट गर्ने समस्या भएको प्रशिक्षक प्रवेश कटुवाल बताउँछन्।
अभ्यास मैदान नहुँदा क्लबले भोगेको यो शास्ति नयाँ होइन र यो समस्या चाँडै समाधान हुने पनि देखिँदैन। काठमाडौँमा मैदान अभाव र भएका मैदान पनि व्यवस्थित गर्न नसक्दा कमसल मैदानमा तयार गरेर ठूला प्रतियोगिता खेल्नुपर्ने क्लब र खेलाडीको बाध्यता छ। यसको मुख्य कारण अपनत्व, क्षेत्रीय समावेशिता र फुटबलमा लगानीको अभाव हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।